हेलो हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, टासी। के छ तपाईँहरूको खबर? मेरो एकदम ठिकै छ, अति नै बनिरहेको छु। फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। म चाहिँ भर्खरै उठेको साथीहरू, मेरो त बेहाल भएछ, मलाई त जिन्दगीले चोट दियो गनी गनी भन्ने जस्तो पो भएछ त। अनि यहाँ हेर्नु न कस्तो बिजोग क्या।
खत्म, bye bye, tata, good bye, गया।
त उठ्ने बित्तिकै क्या, अनि राति यो मैले हिजो चारो पकाएको थिएँ क्या, यो के भन्छ डेक्चीमा। अनि त्यो डेक्ची चाहिँ मैले नपखाली यत्तिकै राखेको, राति कुकुरले कटलक्कै कटलक गर्यो अरे। अनि मेरो बुढोले चाहिँ त्यो डेक्ची चाहिँ यो ड्रममाथि राखेको अरे। अनि ड्रममाथि राख्दाखेरि कुकुरहरू माथि चढेर यो गरेर ड्रम नै लडाइदिएछ क्या। अनि यो यसको एक थियो क्या, यो यसरी ड्रममा पानी थापेर नराख्दाखेरि पानीले पुग्दैन। अनि के भन्छ यो ड्रम चाहिँ लडेर सबै भाङभुङ फुटेछ। अनि हेर्नु त जिन्दगीले जे कुरामा पनि मलाई ठग्दो रहेछ क्या। हेर्नु न साथीहरू के भन्नु। अनि हेर्नु न यस्तो बेहाल बनाइदिएछ, यो ड्रम पक्कै फुटेछ। अनि यसको एक पानी थियो, कुकुरहरू हेर्नु यस्तो कराइरहेछ, सुनिरह होला। अब मलाई यो ड्रमले पनि धोका दियो। अब त्यही हो साथीहरू, ड्रम पनि फुटिहालेछ, अब अर्को ड्रम पनि छैन, केमा पानी राख्नु। यो पनि मैले माथिदेखि ल्याएर आएको। के साह्रो हो साथीहरू, कहिले के कहिले के, सुँगुर बिरामी हुन्छ त्यस्तै, मान्छेले भन्छन् त्यस्तै। अनि कति साह्रो हेप्न सकेको क्या हामीलाई, कति साह्रो हेप्न सकेको। हेप्ने पनि अलिकति तरिका हुन्छ। दुःख लागेर आउँछ कि साथीहरू, बेला बेला यस्तो लाग्छ कि यहाँ त पानी नथाप्दा त फेरि पानी नै आउँदैन क्या, यस्तो बिजोग हुन्छ पानी थापेर राखेन भने त। पानीको चाहिँ एकदम समस्या छ। अनि उ त्यो हेर्नु न, चारोको बाल्टिन पनि पक्कै लडाइदिएछ, ड्रम पनि सबै फुटेछ, पानी अलिकति राख्नु नमिल्ने गरी पनि फुटेछ क्या साथीहरू। थोरै रहने गरी फुट्दा पनि हुने क्या, अलिकति भए पनि काम चल्थ्यो, भाङभुङ फुटिहालेछ। अब के गर्नु त त्यसलाई? म त कुकुरले हेप्छ, मान्छेले हेप्छ, संसार यस्तो लाग्छ कि घरिघरि त मलाई के हुँदैछ जस्तो लाग्छ क्या। शत्रुहरू हाँस्ने भयो साथीहरू, त्यही हो, हामीलाई देख्न नसक्ने मान्छेहरू हाँस्ने भयो, रमाउने भयो, त्यही हो। गाह्रो छ। सुँगुर पनि बिरामी भएर यस्तो भएको थियो कि, तर म अहिले केही भन्दिनँ, हाँस्ने हाँस्दै गर्छ, आफू आफ्नो ठाउँमा बस्ने, आफू आफ्नो ठाउँमा गरेर खाने हो, त्यही हो। अब अरूलाई दोष दिएर भएन। अब गर्नु त सबैले जेसुकै भन्छ, तर नो मतलब, नो मतलब, त्यही हो साथीहरू। मलाई यस्तो दुःख लागेर आउँछ कि, खासै दुःख चाहिँ होइन कि, तर पनि हेर्नु न मलाई पानी केमा राख्नु अब, यति रिस उठेर आउँछ, यति रिस उठेर आउँछ। अब त्यही हो साथीहरू, नहुने मान्छेलाई जे कुरामा पनि अभावै अभाव, अनि जे कुरो जसले पनि हेप्छ भने कुनै न कुनै दिन हाम्रो पनि हुनसक्छ होला साथीहरू, केही न केही। अनि कसो गरेको अरे भनिदिनु त,
कसो गरेको
भन्नु न। डेक्ची चाहिँ के लडेर ऊ यहाँ तल सुँगुरको खोरको कुनामा पुगेछ साथीहरू। यहाँ मेरो बुढो लिनु जाँदै हुनुहुन्छ, त्यो कुनामा रहेछ के। के भन्नु त साथीहरू, अब ड्रम पनि फुटिहाल्यो, पानी केमा राख्नु, पानी फेरि यहाँ कति समस्या छ, यहाँ हेर्नेलाई भन्दा बोक्नेलाई धेरै छ। यहाँ हेर्नु न, यो डेक्चीमा मैले हिजो के त्यो पिठो लगाएर पकाएको थिएँ, अनि त्यो पिठो सबै टाँसिएछ क्या। अनि मैले चाहिँ हल्का त्यो के भन्छ पखालेर सुँगुरलाई दिएँ। अनि मैले चाहिँ नपखाली राखेँ क्या, पानी पऱ्यो, अनि पानी परेर नपखाली राखेको। अनि त्यत्तिकै कुकुरले गन्डङ्गै गुन्डुङ गऱ्यो अरे, अनि माथि त्यो ड्रममाथि राखिदिएको अरे। कुकुर त ड्रममाथि चढेर उयो गरेर ड्रमै लडाइदिएछ। के गर्नु त साथी। यहाँ हेर्नु यस्तो छ। हामीले चाहिँ ढोकै खोलेको छैन क्या साथीहरू, कस्तो टेन्सन लागिरहेछ कहाँदेखि ल्याउनु भनेर। त्यही हो, अब जे छ त्यसमै रमाउने हो। मेरो दुश्मनहरू चाहिँ रमाउने भयो, अब मभन्दा पनि धेरै मेरो दुश्मनीहरू रमाउने। यस्तै छ साथीहरू।
Bye bye, tata, good bye, गया।
हेर्नु सबै बङबुङ गएछ नि। अब त्यसमा माथि काटेर राख्नु मिल्छ कि नै? माथिदेखि फ्याँकेर काटेर राख्नु। तल नि फुट्यो कि पात्यो उयो पानी झर्ने ठाउँमा। गाह्रो छ, के गर्नु। फेरि हामीले यसमा हिजो बेलुकी नै क्या पानी चाहिन्छ भनेर, अरूखेर खासै पानी नै आउँदैन, अनि बेलुकी बेलुकी पानी ड्रममा लाउँदा मात्रै हो, नत्र भए खासै पानी हुँदैन क्या। अनि हाम्रो चाहिँ यही एउटा ड्रम थियो साथ दिने भनेकै, त्यो पनि गइहाल्यो। अनि मेरो बुढोले चाहिँ हिजो पर पानी जोडेर ल्याएर यसको एक हालिदिएको थियो क्या। अनि त्यो उयो डेक्ची चाहिँ कि उयो डेक्ची चाहिँ मैले यहाँनिर राखेको थिएँ, कुकुरले गन्डुङ्गै गुन्डुङ गऱ्यो अरे, अनि गएछ स्वर्गवास। हामीले चाहिँ अघि त्यो फुटेको ड्रमलाई चाहिँ यसैलाई फेरि पनि पुनर्जन्म दियौँ। त्यो ड्रमलाई चाहिँ फेरि पनि हामीले युज गर्ने बनाएँ होइन, यतिको। अनि तल ढुङ्गाहरू ओछ्याएर होइन, अघि एक्लो टन्डा तन्दा पनि पऱ्यो। यहाँनिर पनि चुइने भएछ, यहाँ वरिपरि सबै चुइने भएछ, यहाँ पनि चुइने भएछ। मैले आइडिया लगाएर साबुनले टालिदिएँ, यहाँ सबै साबुनले टालिदिएँ, यतिले काम दिन्छ कि दिँदैन। अनि यो फुटेको ड्रमलाई चाहिँ फेरि हामीले युज गर्ने भनेर यति भए पनि अब थोरै भए पनि टालेर हुन्छ कि कसो गरेर हुन्छ युज गर्ने भनेर यहाँदेखि आधी फुटेछ, तल राम्रै रहेछ। अनि तल अलि हल्का मात्र चुइने भएछ, त्यसलाई चाहिँ मैले साबुनले युज गरेर साबुनले टालेर बनाएको छु। अनि यहाँनिर यस्तो भएछ क्या, यस्तो भएछ, यो सबै किचेकोहरू राम्रो बनायो। अनि यहाँ माथिको त यतिकै छ। अनि यसलाई चाहिँ म माथिदेखि एउटा के केले छोप्ने भन्ने योजना गरेको छु। अब नभएपछि त्यही युज गर्नु पऱ्यो साथीहरू, त्यही हो। अब यस्तै छ। म चाहिँ छोप्ने चाहिँ के बनाउँछु भने यसलाई ड्रमलाई चाहिँ म यसले छोप्छु, यसले छोपिरहेको छु। अनि त्यही हो साथीहरू, अब जस्तो छ जे छ त्यसमै रमाउने हो। अब फुटिहाल्यो, नफुट्ने चिज के गर्नु, त्यही त छ। अब जे भए पनि म त्यही युज गर्छु, आधी भए पनि काम चलिहाल्छ। आधी धन्दा गर्ने पुग्यो भने हुन्छ मलाई, खानको लागि त म भित्र यताउता गरेर मिलाइहाल्छु। अनि यहाँ पनि सबै मिलाइसकेँ मैले, पानी पनि सबै पेप्सीहरूमा भरेँ, अनि पेप्सीमा भरेँ, त्यसपछि ड्रमहरू फिल्टरमा सबैमा पानी लगाइसकेँ। अनि अहिले चाहिँ यहाँ मैले पानी तताइरहेको छु कि यहाँ पानी तताइराखेको छु। अब थर्मसमा लगाउने, अनि खाना बनाइसकेँ। अब सुँगुरलाई चारो दिनु जान्छु।
तरकारी पनि रेडी छ, अन्डा फ्राई गर्छु अनि खान्छु, सक्यो मेरो काम साथीहरू। अब चाहिँ म सुँगुरलाई चारो लाउन जान्छु ल साथीहरू। सुँगुर पनि बिरामी भएर म त्यो सुँगुर पनि देखाउँछु कस्तो भएछ, त्यो सुँगुर पनि देखाउँछु ल। ल मैले चारो पनि रेडी गरेँ। अब यो बाल्टिन पनि पखाल्नु पर्ने छ कि कालो न कालो भएछ। अनि यहाँनिर मैले अस्ति रोपेको यो कर्कलो भन्छ कि पिँडालु, हामी चाहिँ पिँडालु भन्छौँ। अहिले चाहिँ यहाँदेखि चारो हाल्न जाँदैछु। यहाँनिर यो बाटो बनाउँदा नि पानी परेपछि सबै बगाएर लान्छ क्या, कति अप्ठ्यारो छ। यहाँ छ मेरो सुँगुर, त्यो सानो चाहिँ के बिरामी भएर ऊ त्यो ऊ भर्खर सुतेको, अहिले त कस्तो ठुलो पो भयो बिरामी निको भएपछि त। दुईवटा छ नि त मेरो सुँगुर चाहिँ। यहाँ चारो खाने ढुँड यसरी चारो चाहिँ यस्तो छ। यही हो मेरो सुँगुरलाई चारो। हिजो अनि यस्तो पकाएको थिएँ कि, अनि त्यही भएर कुकुरले नि हौ रजाइ गरेर चाहिँ उठ। उयो यो के यो बिरामी भएको सुँगुर चाहिँ अस्तिको यो हो। अनि अर्को कत्रो ठुलो भयो, एउटै माउको एकै दिनमा ल्याएको। यसको आँखाहरू सबै टालेको थियो क्या अस्ति तातो पानीले, मैले सबै उयो गरिदिएको तातो पानीले। उठ हो यस्तो भयो। अस्ति त मर्नु आँटेको थियो, अहिले त यत्रो ठुलो भयो। बिरामी नभएको भए त ठुलो हुने रहेछ, बिरामी भएर। अनि यहाँ छ इस्कुस मैले रोपेको, यहाँ तल नि छ इस्कुस, अनि यो करेला, चुचे करेला, अनि काँक्रा पनि यहाँ छ। अनि यहाँ फुलतोरलहरू सबै रोपेको छु। थोरै भए पनि खानुहुन्छ, आफूलाई खानु नभए पनि पछि सुँगुरको चारो हुन्छ भनेर रोपेको साथीहरू मैले चाहिँ। यही छ, अब जान्छु सुँगुरले चारो खानु दिनुपर्छ। यो तल मेरो सुँगुरले चारो खान थाल्यो साथीहरू। त्यो बिरामी भएकोले नि खान्छ क्या अहिले त चारो। यसरी हेर न कसरी खाइरहेको छ, छानेर राम्रो राम्रो मात्र खानु खोज्छ, अनि कहाँदेखि हुन्छ, बानीरै बिग्रेर सुँगुर त हो यस्तो छ। हो अहिले भोक लागेकै छैन, खासमा त दिने 11 बज्यो, अहिले 9 मात्र बज्यो। अब चाहिँ म यो चुल्हा चाहिँ लिपिराख्नु पर्यो, पानी परेर सबै पानीले भिजेपछि उक्किहाल्दो रहेछ। अनि अब यो चुल्हा लिपिराख्छु म। यहाँ छ माटो, जस्तो हुन्छ त्यस्तै लिपिराख्छु, टाल्ने पनि पर्ने रहेछ। अनि कि साथीहरू मैले चाहिँ यो के भन्छ अनलाइन अर्डरमा एउटा सामान झिकाएको थिएँ, कस्तो रहेछ भनेर। यहाँनिर आइपुग्यो, गाडीले भर्खर ल्याइदिनु भयो। अनि यो चाहिँ कहिले आउँछ र खोलौँ भनेर मलाई हतार भइरहेको थियो, कस्तो रहेछ भनेर। यो चाहिँ मिक्सर हो। अनि म यो अब मलाई चाहिँ यो चाहिरहेको थियो क्या, त्यही भएर मैले चाहिँ देखेर अर्डर गरेको। यो कस्तो रहेछ म खोलेर देखाउँछु ल। अनलाइन अर्डर गरेको कस्तो खालको म देखाउँछु ल। यो मासु यस्तो गरौँ, सबै पिस्दो रहेछ। अब भर्खर आज मात्र ल्याउँदैछु, ट्राई त गर्नुपर्छ साथीहरू। लसुनहरू सबै मिसा मसिनो बनाउने रहेछ। यो है मैले ल्याएको चाहिँ। अनि मसलाको लागि यस्तो रहेछ।